मैले प्याज खान मिल्छ कि मिल्दैन, लसुन खान मिल्छ कि मिल्दैन, यो गर्नु मिल्छ कि, त्यो त म त खान्न, उ गर्दिनँ। अब त्यस्ता सङ्कोची मान्छेको के मुक्ति के मोक्ष हुन्छ?
कहिले साधना अघि बढ्ने हो? सही
कहिले बढ्ने, कहिले गर्ने, कति दिनमा, कहिले कति वर्षपछि,
धारणा नै सङ्कुचन छ।
कति जन्मपछि भगवान् शङ्करले कुन कुन कामदेवलाई भस्म गरे त?
हो, त्यही त।
तातो थारो कामदेव भस्म भए त सृष्टि भस्म भएन, भस्म भयो।
हो, त्यही त, छैन।
देखि अगाडि जानलाई फेरि त्यो निर्विकल्प समाधिको अवस्थामा पुग्न सकिन्छ,
निर्विकल्प समाधि।
बुझ्नुभयो?
हजुर।
जब निर्विकल्प गइसकेपछि कति दिनमा फर्किने हो थाहै हुँदैन।
ए
थाहा अनि आउँदाखेरि चाहिँ मैले चाहिँ जम्मा 3 दिनमा फर्केको हो, तर मलाई चाहिँ एकैछिनमा घर आयो जस्तो लागेको थियो।
3 दिनमा। ए
नभइकन हुँदैन।
हुँदैन है, एकरो नै हुनुपर्छ।
तपाईँलाई जस्तो यो घर
गृहस्थीहरूले सम्भव छैन
सकिन्छ, तर बौला जस्तो हुन्छ नि त, बौला जस्तो वैराग्य भएर हिँड्नु पर्यो पुरै।
हुन्छ है, गृहस्थीहरूलाई त पर्छ है।
वैराग्य बौला नभइकन हुँदैन, पुरा वैराग्य हुन्छ।
ए हुँदैन है।
यो घर होइन त्यो घर ठिक, यता घरमा स्वास्नी छोराछोरी सम्पत्ति सबै दुष्टै देखिन्छ त। अनि त्यो अवस्थामा तपाईँलाई यहाँबाट माथि चढ्ने बेला त सबै दुष्ट देखिन्छ त।
ए अन्त दुष्ट।
पति पत्नीबाट पनि साधना गरेर सिद्धि हुन्छ, पत्नीसँग हुन्छ, त्यसो भने तपाईँ पुग्न सक्नुहुन्छ।
ए पति र ए धर्मपत्नीसँग ए सकिन्छ। ए
त्यो जङ्गलमा बसेको, हिमालयमा बसेको साधु भन्दा तपाईँ चाँडो पुग्न सक्नुहुन्छ, मसानमा बसेको भन्दा तपाईँ चाँडो पुग्न सक्नुहुन्छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। अलिकति आज हजुरसँग धेरै साधकहरूको जिज्ञासा, अघि हजुरले जुन यो सहस्रारबाट जुन अद्वैतको कुरा गर्नुभयो नि, किनभने हजुर चाहिँ यता तन्त्र पनि हुनुभयो, यता अद्वैत वेदान्तलाई पनि बुझ्नुभएको छ। यो तन्त्र र अद्वैत वेदान्तको यो अनुभवात्मक सम्बन्ध के छ?
दुइटैको सन्दर्भ अन्तमा के छ भने अहम ब्रह्मास्मि नै हो।
अम्ब्रमास्मि।
अहम ब्रह्मास्मि मै नै हुँ, त्यही हो।
तर त्यो भन्नुभन्दा पनि त्यो बोध नगरिकन भन्दा त मजा आएन नि।
जब तपाईँ हामी यहाँ तोरणद्वारसम्म पुग्यौँ, त्यहाँबाट उता गुरु चाहिन्छ भने नि मैले गुरुको आवश्यकता पर्छ।
हजुर हजुर।
त्यहाँबाट माथि जब संसार महापद्ममा पुगिन्छ, पुगिसकेपछि के छ भने यहाँसम्म पुग्नलाई त के छ भने यहाँ जुन यहाँसम्म तोरणद्वारसम्म त्यो तपाईँको त्यति बेला त साधकको कुण्डलिनी जागेको हुन्छ, बुझ्नु त्यसलाई सप्रज्ञा समाधि जस्तो भन्छ त्यसलाई। त्यहाँसम्म पुग्नलाई कुण्डली जागृत भएर त तपाईँको आफै माथि जान्छ, आफै तल आउँछ।
ए क्लियर।
त्यो बाटो क्लियर भएको हुन्छ, तपाईँको सुषुम्ना खुलेर तपाईँको यहाँसम्म आउँछ जान्छ। त्यहाँदेखि माथि जानलाई गुरु आवश्यकता पर्यो, त्यहाँबाट गुरु चाहियो।
त्यहाँदेखि माथि जानलाई।
गुरुको आवश्यकता परेर गइयो भने अनि माथि गइन्छ। संसार महापद्ममा गएपछि तपाईँलाई त्रिकोण निलो जब देख्छ उसले, त्रिकोण निरन्तरे, त्रिकोण निरन्तरभित्र बिन्दु देख्छ नि, त्यो महाशिवको दर्शन पायो पायो।
ए महाशिवको।
त्यस महाशिव बिन्दु, त्यही बिन्दु रूपो महिषानी परमेश्वर इरित, बाह्य रूप महिषानी नाना रूप धरे हम कैलाश ज्योति रूपेण कैलाश संजग भन्छ। उसैको रूप अनि आउँछ, सबैतिर आउँछ। त्यहाँ पुगेपछि त्यो छ, त्योभन्दा अगाडि पनि छ। त्यस पछाडि तपाईँको त्यहाँ जब हामी पुगिन्छ र त्यहाँ पुगेर रोकिन्छ एक ठाउँमा, हामीहरू त्यहाँ रोकिन थाले त्यो मुखले भनेर सकिने कुरा होइन, आनन्दको अनुभव हुन्छ।
सकिँदैन हो,
त्यो त्यति आनन्द हुन्छ कि त्यो बयान गर्न सकिँदैन।
सकिँदैन। ए
त्यहाँदेखि अगाडि जानलाई फेरि त्यो निर्विकल्प समाधिको अवस्थामा पुग्न सकिन्छ,
निर्विकल्प समाधि।
बुझ्नुभयो?
हजुर।
जब निर्विकल्प गइसकेपछि कति दिनमा फर्किने हो थाहै हुँदैन।
ए
थाहा अनि आउँदाखेरि चाहिँ मैले चाहिँ जम्मा 3 दिनमा फर्केको हो, तर मलाई चाहिँ एकैछिनमा घर आयो जस्तो लागेको थियो, तर 3 दिनमा फर्क्यो।
3 दिनमा। ए
आएर शरीरमा पसेपछि चाहिँ एकछिन त्यो शरीर चिन्दा पनि चिनेन, हल्दा पनि हलिएन, पछि गएर बल्ल थाहा भयो, भएन पछि थाहा भयो।
भाइब्रेट पनि भएन भएन। ए पछि। ए
त्यो एउटा बडा विचित्र रहेछ त्यो चाहिँ अनुभव।
अनि गुरुदेव, यो अनुभव गर्नलाई चाहिँ कति दिन लाग्ने रहेछ? गुरु शिष्य हुँदाखेरि कति दिन लाग्ने? के साधकको
साधना गरेर मात्रै, साधना नगरिकन हुँदैन।
थाहा हुँदैन। ए
पूर्णता भावमा पूर्णता साधना एक करोड नभइकन हुँदैन।
हुँदैन है, एकरो नै हुनुपर्छ।
तपाईँलाई जस्तो यो घर
गृहस्थीहरूले सम्भव छैन
सकिन्छ, तर बौला जस्तो हुन्छ नि त, बौला जस्तो वैराग्य भएर हिँड्नु पर्यो पुरै।
हुन्छ है, गृहस्थीहरूलाई त पर्छ है।
वैराग्य बौला नभइकन हुँदैन, पुरा वैराग्य हुन्छ, यो घर होइन त्यो घर ठिक, यता घरमा स्वास्नी छोराछोरी सम्पत्ति सबै दुष्टै देखिन्छ त।
ए हुँदैन है।
अनि त्यो अवस्थामा तपाईँलाई यहाँबाट माथि चढ्ने बेला त सबै दुष्ट देखिन्छ त।
ए अन्त दुष्ट ए अनि
त्यहाँ माथि गएर आएपछि बल्ल पछि गएर ठन्डा भएपछि बल्ल भयो।
भनेपछि गुरुले चाहिँ त्यो गरिरहने हो, निर्धारण गरेर साधकको अवस्था हेरेर मात्रै त्यो गुरु शिष्यको चाहिँ हुने कारण चाहिँ।
हो, त्यो गर्ने कारण त्यो हो।
ए
यहाँ त मान्छेलाई तुरुन्तै यो जागे यो म त पढेको यो जागे त यो हुन्छ अरे, त्यो जागे त यो हुन्छ अरे, त्योसँग मतलब छैन।
हो छैन छैन।
त्यो गर्न थाल्यो भने त बर्बादै हुन्छ नि। अब साधनाको मैले भने तपाईँलाई, जब तपाईँ साधना गर्दै गर्दै तपाईँ यहाँदेखि माथि यहाँ पुग्नुहुन्छ, तब त्यति बेला तपाईँलाई के लाग्छ भने म को हुँ, म किन जन्मेँ धरतीमा, यो मेरो नाम राजन त यो होइन त, अरूले राखेका नाम हुन् राजन पौडेल भनेर।
हजुर। सही
वास्तविक किन कि ब्रह्मा विष्णु महेशलाई कसले जन्मायो, यिनका बाबुआमा को हुन्,
भन्ने प्रश्न आउँछ।
आउँछ कुरो न, यो बनाउने त्यो ईश्वर को हो, यो के हो के हो भने त्यो जब तपाईँ के हो के हो कहाँ हो कहाँ तपाईँले सोच्न सक्ने हराउँछ नि, शब्दले सोच्न सक्ने हराउँछ नि, त्यति बेला तपाईँको यहाँबाट निक्लिन्छ त्यो मै हुँ भनेर।
सकिँदैन। ए सोहम
सोहम अहम ब्रह्म शिव।
भनेपछि अद्वैत वेदान्तले भनेको प्र्याक्टिकल यही हो, प्र्याक्टिकल।
प्र्याक्टिकल चाहिँ त्यहाँ जान्छ बल्ल, मैले सम्झाएर बताइदिएको तपाईँलाई।
ए हजुर, प्र्याक्टिकल्ली
त्यति बेला बल्ल तपाईँ एक अहम बहुश्यामीमा पुग्नुहुन्छ, द्वितीय नास्तिमा पुग्नुहुन्छ, एक अहम द्वितीय नास्तिमा पुग्नुहुन्छ, म नै हुँ।
एक हम द्वितीय नास्ति पनि भन्छ नि। ए त्यही हो। भनेपछि साधना त वेदान्ती सत्सङ्ग गर्नेलाई पनि त साधना त चाहिहाल्यो नि, चाहियो है।
साधना चाहिन्छ चाहिन्छ, वेदान्त ज्ञान मार्ग हो।
ए भयो, तर यो साधना चाहिँ ध्यान साधना
तन्त्र साधनाबाट चाहिँ खेलाची गर्दा गर्दै पुगिने हो, खेल्दा ओर्दै खाँदा ओर्दै गर्दै गर्दै पुगिने हो।
पुगिन्छ।
अब पति पत्नीबाट पनि साधना गरेर सिद्धि हुन्छ, पत्नीसँग हुन्छ, त्यसो भने तपाईँ पुग्न सक्नुहुन्छ।
ए पति र ए धर्मपत्नीसँग ए सकिन्छ। ए
त्यो जङ्गलमा बसेको हिमालयमा बसेको साधु भन्दा तपाईँ चाँडो पुग्न सक्नुहुन्छ, मसानमा बसेको भन्दा तपाईँ चाँडो पुग्न सक्नुहुन्छ।
गृहस्थ धर्म निर्वाह गर्ने
गृहस्थ धर्म त्यसको लागि कल मार्ग हो,
कोलमा। ए यो जुन अहिले हजुरले गरिरहनु, ए
यो कल मार्ग हो। त्यसैको प्रचार हाम्रो मच्छेन्द्रनाथले आएर काठमाडौँ उपत्यकामा गरेका हुन्।
कति गुढ रहस्य
उपत्यका कल मार्गको हो यो। त्यो एउटा पञ्चमकारबाट पूजा हुँदैन त यहाँ
एकदम
हो। तर यहाँ 101 नेवारहरू साधकहरू छन्, यहाँ भित्रभित्रै छन् गुरुहरू, तर चिनिँदैनन्, बोल्दा पनि बोल्दैन, गोप्य कुरा मैले यति जति बोलेँ त्यति पनि बोल्दैन,
छन् अहिले पनि। हो, बोल्दैन, बोल्नै चाहँदैन कति त अब त्यो कुरै
गोप्य कुरा भनेर बोल्दै बोल्दैन, गोए कुरा बोल्दै बोल्दै सबै छुपा लुकाएर राखिन्छ।
हो छन्
लुकाउँ भने पनि कति लुकाउने, भोलि आएर अङ्ग्रेजसँग हामीले डलरमा किन्नुपर्ने हुन्छ।
पर्छ। अनि सही
अङ्ग्रेजी यसमा लागेर छिरेर अनेक गरिसकेका छन्, आइरहेछन्, बेच्न थालिसकेका छन्।
आइरहेका छन् अहिले सबै आएर हो, एकदमै एकदमै सकेका छन्। योगलाई योगा बनाइसके।
त्यही त भन्दैछु मैले, हाम्रा यहाँ हामी फ्री जस्तै दिँदा पनि आउँदैनन्, 10वटा आएर कुरा गर्छन्।
अनि
मैले प्याज खान मिल्छ कि मिल्दैन, लसुन खान मिल्छ कि मिल्दैन, यो गर्नु मिल्छ कि, त्यो त म त खान्न, उ गर्दिनँ। अब त्यस्ता सङ्कोची मान्छेको के मुक्ति के मोक्ष हुन्छ?
कहिले साधना अघि बढ्ने हो? सही
कहिले बढ्ने, कहिले गर्ने, कति दिनमा, कहिले कति वर्षपछि,
धारणा नै सङ्कुचन छ।
कति जन्मपछि साधना।
हो सही हो।
अब यसको साधनाको लागि शिव शक्ति तन्त्रले यो शिव शक्तिमय संसार हो भन्छ। शिव र शक्ति मिलेर संसार सृष्टि भएको हो।
ब्रह्माण्ड नै
यसको लागि हाम्रो शिव पार्वतीको छ, शिवजीले काखमा पार्वतीले लिएर अङ्कमाल गरेर हिँडेछन्। त्यही गरेर पछि राधा र कृष्णको जोडी बनाएर घुमाएको छ संसारमा अहिले भरि। त्यस जोडी अनुसार साधना गर्ने हो तपाईँ पति पत्नीसँग दुईजनाले दीक्षित भएर,
ए दुईजनै दीक्षित हुनु पर्यो।
दुईजना दीक्षित हुनु, पति पत्नी दीक्षित हुनु पर्यो। अनि त्यस पछाडि प्राणायामहरू सिक्नु पर्यो राम्ररी, होइन? प्राणायामको साथ लोग्नेले वज्रोली मुद्रा सिक्नु पर्यो, पत्नीलाई चाहिँ तपाईँलाई अश्विनी मुद्रा सिक्नु पर्यो।
सिक्नु पर्यो। ए
अनि त्यो अनुसारले पति पत्नीले साधना गर्नुपर्छ।
भनेपछि दुवैजनाको भगवत प्राप्ति भयो, दुवैजना।
अब दुईजनाकै हुन्छ, दुईजना जब साधना गर्नुहुन्छ नि, नेगेटिभ पोजिटिभ जब मिलेर तपाईँ साधना गर्नु थाल्नुहुन्छ नि, तपाईँको के हुन्छ भने जुन अवधि सम्भोगको अवधि पनि बढेर जान्छ। तपाईँले एउटै सम्भोग महिना दुई महिना पनि गर्न सक्नुहुन्छ,
तर गुरुदेव यसमा चाहिँ अब पति पत्नीको एउटै विचारधारा एउटै संस्कार नहुन सक्छ। यो हजुरले भने जस्तो जबरजस्ती गर्न पनि मिलेन।
मिलेन,
यो त उसलाई भित्रबाट जाग्नु पर्यो नि, जसरी जिज्ञासा जाग्यो उसलाई पनि भित्रबाट जाग्दाखेरि पो यो हजुरले भने जस्तो सजिलो भयो।
जाग्नु पर्यो।
तर जबरजस्ती गर्दा त यसको त बेफाइदा नै होला नि फेरि।
अब सुन्नुहोस् है, अब त्यसरी जान सकिन्छ।
सकिन्छ।
कतिपय यता छन् कि एक्लै पनि गर्न सक्छन्, साधारण एउटा साथीलाई लिएर पनि गर्न सक्छन् साधकहरू, जस्तो
ए एक्लै पनि गर्नु सक्छ। अब धर्मपत्नी हुँदा हुँदै फेरि अर्को साथी लिने,
त्यसो पनि गर्छन् कतिले। अवस्था त्यो अब त्यसमा नजानुहोस् न तपाईँ, त्यसमा नजानुहोस् न, ती सब कुरामा नजानुहोस् तपाईँ, त्यससँग मतलबै छैन।
तर त्यो त ए नजाँदा पनि भएन। ए आफ्नो साधना ठुलो कुरो भयो, लक्ष्य लक्ष्य।
साधनाको कुरो तपाईँलाई उच्च स्तरमा पुग्नु छ नि, तपाईँ कति तपाईँले त्यस्तो अध्ययन गर्नै पर्छ यस्तो।
ए
अब नारीहरूमा यो साबर तन्त्रमा, साबर तन्त्र एकदम दुईजनाको मिलेरै गर्नुपर्ने तन्त्र हो साबर तन्त्रहरू।
ए गर्नै पर्छ।
त्यसमा यति नारी पनि मैले भेटेँ, बिना जोडीको एक्लै चाहिँ साबर तन्त्र सिद्ध गरिन् तिनले।
हजुर। ए
त्यस्ता पनि हुन्छन्, आफ्नै बडीमा ल्याउन सक्ने। आखिर पछि गएर के हुन्छ भने तपाईँ आफै स्वयं हुनुहुन्छ, तपाईँलाई पत्नीसँग टाँसिनै पर्दैन नि।
भएन। त्यसको आनन्द आफैले नै रसपान भइरह।
त्यो आफै भित्र बडीमा छ, आफै त्यो शक्तिभित्रै बसिदिएपछि भगवान् शङ्करले कुन कुन कामदेवलाई भस्म गरे त?
त्यही त।
तातो थारो कामदेव भस्म भए त सृष्टि भस्म भएन, भस्म भयो।
त्यही त, छैन,
अनि भन्दाखेरि त्यो तमगुण कामदेवलाई भस्म गरे पहिला, सुन्न, तमगुण कामदेवलाई भस्म गरे।
झन् बढिरहेको छ अहिले त।
तमगुण कामदेव पनि हुन्छ नि, तिनटै गुण हुन्छन् खालि।
एकदम।
त्यहाँबाट तपाईँलाई रजोगुण कामदेवलाई पनि भस्म गरे, दुईवटा कामदेव भस्म गरेपछि रह्यो के भन्दा सतगुण कामदेव। सतगुण जुन कामदेव हो त्यही नै सच्चिदानन्द ब्रह्म हो,
ए सच्चित आनन्द ब्रह्म।
त्यही आनन्द ब्रह्म हो त्यो।
आहा,
त्यसैलाई वैष्णवहरूले अल्लादिनी शक्ति भन्छ,
अल्लादिनी शक्ति। वेदान्तले सच्चित आनन्द, आनन्द होइन आखिर अल्लादिनी, यता वैष्णवले अल्लादिनी।
सच्चिदानन्द अल्लादिनी शक्ति भन्छ, त्यही भन्छ तपाईँलाई। त्यसैले वेदान्तका सन्यासी पनि त भन्छन् नि,
हजुर।
विषयानन्द नै ब्रह्मानन्दको द्वार हो भन्छ नि, विषय आनन्द नै ब्रह्मानन्दको द्वार हो भन्छ कि भन्दैन?
विषय
त्यो आनन्द त्यहाँ लिएर माथि पुगेपछि सकिगयो नि तपाईँलाई। तपाईँको जब दुइटै शक्ति लडेर माथि जोडिएर एक हुन जानुहुन्छ नि, दुई सृष्टि माथि गएर बल्ल थाहा हुन्छ एउटा चनाको दुई फ्याँक रहेछ भनेर।
अद्वैत।
अझै त्यहाँ गएर जोडिएपछि बल्ल तपाईँलाई ज्ञान हुन्छ भित्रलाई। त्यहाँदेखि पत्नीभन्दा पनि पतिसँग सङ्गम गर्नुभन्दा पनि अगाडि त्यति आनन्द आउँछ, त्यो सबै घृणै लागेर आउँछ, ती सब त्यति आनन्द परमात्माको आउँछ।
ए
त्यो साधनाको त्यो उद्देश्य
भनेपछि यो चाहिँ हजुरको तन्त्र मार्गको कोल मार्गको साधना अहिले हजुरले बताइरहनु भएको छ होइन?
साधना
कोल मार्गको साधना।
त्यही हो। यसरी ज्ञान हुँदै जान्छ तपाईँलाई, चक्रहरूले पनि ज्ञान छ। अब शरीरमा चक्रहरू कतिले धेरै षट्चक्र सातवटा चक्र भन्छन् कति। अब मैले पुस्तकमा चाहिँ 9वटा चक्र लेखेको छु।
हजुर।
जस्तो जैन तन्त्रमा 14 चक्र बताएको छ जैनमा।
जैनमा चाहिँ ए
यसरी नै क्रिस्चियनहरूकोले पनि कति 6वटा कि कतिवटा चक्र बताएका छन्। सुफी तन्त्रमा पनि छ चक्र, सुफीहरूमा पनि यस चक्रहरूको ज्ञान छ।
सुफीमा हो
शङ्कराचार्यले 108 हो कति चक्र बताउनु भएको छ। एकजना मेरो नयाँ शिष्य तपाईँको, उनले 25वटा चक्र पत्ता लगाएको छन्।
25वटा। ए
मेरो त यहाँ पनि यस्तो अहिले हालचालै दिचालेका व्यक्ति तपाईँको दिव्यपुरी हेरेर यहीँका हुन् हौ तिनी।
ए ए।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।